दर्शकवृन्द नमस्कार, मुग्लानी खबरका संक्षिप्त समाचारमा स्वागत छ। आजका संक्षिप्त समाचारहरूमा
यति बेला विश्वमा फैलिएको कोरोना भाइरसबाट विश्वका करिब 194 देश प्रभावित भइसकेका छन् भने 13,000 भन्दा बढीले महामारीका कारण अकालमै मृत्युवरण गरिसकेका छन्। त्यसैगरी लाखौंजना यो रोगबाट संक्रमित भइसकेका छन्। चीनको वुहानबाट उत्पत्ति भएको कोरोना भाइरसको संक्रमण विश्वमा डढेलो सरी तीव्र रूपमा बढ्दै गएको छ। अहिलेसम्म कुनै भ्याक्सिन तथा औषधि पत्ता नलागेको रोगबाट बच्ने उपाय भनेकै सर्न नदिनु र पूर्व सतर्कता अपनाउनु नै रहेको छ। यो नोभल कोरोना भाइरसको रूपमा नामाङ्कित गरिएको महामारीका लक्षणहरू सुक्खा खोकी लाग्नु, ज्वरो आउनु, थकाइ लाग्नु र श्वास प्रश्वासमा कठिनाई हुनु जस्ता रहेका छन्। विश्वको सबैभन्दा कोरोनाबाट प्रभावित देश इटाली रहेको छ। पछिल्लो समय इटालीमा मर्नेको संख्या 5476 रहेको छ। कोरोना भाइरसका कारण विश्वका airport, hotel, mall, park, beach, bus park लगायत सार्वजनिक जमघट हुने एरियाहरू, मन्दिर, गिर्जाघर, मस्जिद लगायत बाह्य तथा आन्तरिक उडानहरू बन्द गरिएका छन्। विश्वको स्वास्थ्य संगठनलाई चुनौती दिइरहेको कोरोना भाइरसबाट नेपाल पनि अछुतो भने रहेन। गत केही दिन अगाडि मात्र फ्रान्सबाट कतारको दोहा हुँदै QR652 को प्लेनमा सवार 19 वर्षीय किशोरलाई कोरोना भाइरस पोजिटिभ भएको पुष्टि भएसँगै सरकारले उच्च सतर्कता अपनाएको छ। साथै नेपाल कोरोना भाइरसको उच्च जोखिममा रहेको कारण सरकारले पूर्व सतर्कता अपनाउँदै देशमा लकडाउन घोषणा गरेको छ। देशका विभिन्न बोर्डरहरू सिल गरिएका छन् भने बोर्डरमा आवाजात गर्ने यात्रुहरू समेत प्रभावित भएका छन्। सरकारले आजदेखि आउँदो चैत्र 28 गतेसम्म देशभर नै लकडाउन घोषणा गरेसँगै यति बेला जताततै सुनसान रहेका छन्। देशैभरिका सार्वजनिक यातायात, मन्दिर, बस पार्क, सरकारी कार्यालय, स्कुल, कलेज लगायतमा लकडाउन गरिएको छ। पसलहरू पूर्ण रूपमा बन्द गरिएको छ। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन सरकारले सम्पूर्ण जनतामा अनुरोध गरेको छ। सरकारले सम्पूर्ण संयन्त्रलाई तयारी अवस्थामा रहन निर्देशन दिइसकेको छ। कुनै व्यक्तिहरूमा कुनै कारण कोरोनाको आशंका लागे तुरुन्त सम्पर्क गर्न हटलाइन नम्बर, हेल्प डेस्क निर्माण गरिएको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू मास्क लगाएर मात्र हिडडुल गर्न आग्रह गरिएको पनि छ। त्यसैगरी 25 जना भन्दा बढी भिडभाडमा नबस्न समेत सरकारले आग्रह गरेको छ। सबैले सेल्फ क्वारेन्टाइनमा बसी सरकारलाई सहयोग गरौँ, आफू पनि बचौँ, अरूलाई नि बचाऊ। Stay home, be safe yourself and keep it safe to other also.
यति बेलाका संक्षिप्त समाचारहरू यति नै। फेरि अर्को संक्षिप्त समाचारसम्मको लागि म गणेश छेत्री बिदा हुन चाहन्छु। नमस्कार।